पछिल्लो 24 घण्टामा नेपालमा थप 79 जना नयाँ कोरोना संक्रमित थपिए। केपी ओलीसँग 49 वर्षको मायापिरती छ, तर लुरुलुरु बालुवाटार जाँदैन भन्दै माधव नेपालले भने। समानुपातिक सांसद हटाउन सक्ने अधिकार केपी ओलीलाई दिइयो। अरू दलसँग मिलेर भए पनि प्रधानमन्त्री केपी ओलीको विकल्प खोजौं भन्दै रामचन्द्र पौडेलको भनाई। संसदीय बोर्डमा नबस्ने झलनाथ खनाल र माधव नेपालको घोषणा। बोर्ड गठन विधान विपरीत छ भन्दै एमाले अध्यक्ष केपी ओलीलाई 38 सांसदको ज्ञापन पत्र। सरकार टिकाउन अनुचित सम्झौता गर्दैन भन्दै प्रधानमन्त्री केपी ओलीले भने। गल्ती भए माफ पाऊ भन्दै माधव नेपाल समूहबाट कृष्णभक्त पोखरेलको विद्रोह। प्रचण्डलाई धेरै सम्झाउन खोजे तर मानेनन् भन्दै वामदेव गौतमको भनाई। 40 वर्षपछि भारतीय जेलबाट छुटे इलामका दुर्गा प्रसाद तिमसिना। माधव नेपालले आफूसँगै केही नेताहरूको राजनीतिक सक्दैछन् भन्दै केपी ओलीले भने। प्रकृति संरक्षणमा 8000 भन्दा बढी सैनिक परिचालित गरियो। बाल अधिकार सम्बन्धी 10 वर्ष रणनीति बनाउन राष्ट्रिय कार्यशाला सुरु। गुटको प्रस्ताव स्वीकारिँदैन भन्दै माधव नेपाल समूहको ज्ञापन पत्र आएपछि केपी ओलीले भने। भारत बायोएनटेकको खोपलाई पनि नेपालमा आकस्मिक प्रयोगको अनुमति। प्रतिनिधि सभाले बिस्तारै लय समात्छ भन्दै सभामुख अग्नि प्रसाद सापकोटाको भनाई। माधव नेपाल सहित 4 नेतालाई स्पष्टीकरण सोध्ने एमाले केन्द्रीय कमिटिको निर्णय। कोरोनाको दोस्रो लहरको त्रास विज्ञ भन्छन् भारतबाट आउनेलाई क्वारेन्टाइनमा राखौं। राजीनामा माग्नेहरूले मुटुमाथि ढुङ्गा राखी विश्वासको मत दिनुपर्छ भन्दै केपी ओलीले भने। युरोपेली संघ ईयूले म्यानमारमाथि विभिन्न प्रतिबन्ध लगायो। एमालेको 264 सदस्यीय कमिटिलाई स्वतः आयोजक कमिटी बनाउने निर्णय। मलाई हिप लाग्दैन तर दलको नेता बाहिर जान्न भन्दै वामदेव गौतमले भने। एमाले पदाधिकारी र स्थायी समितिको पुनर्गठनको जिम्मा केपी ओली र ईश्वर पोखरेललाई दिइयो। त्यो ओलीको योग्यताको कुरा हो भन्दै स्पष्टीकरणबारे घनश्याम भूषालको प्रतिक्रिया। जनतालाई विकासमा मार्गदर्शन गर्न नसक्दा देश गरिब भयो भन्दै प्रधानमन्त्री केपी ओलीले भने। पुराना कुरा बिर्सौं, फ्रेस स्टार्ट गरौं भन्दै केपी ओलीलाई माधव नेपालको प्रस्ताव। एमाले बिउतिएपछि खुसी छु, अब पार्टीको निर्णय मान्छु भन्दै वामदेव गौतमले भने। रामकुमारी झाँक्रीमाथिको कारबाही किन रोके केपी ओलीले, यसबारे पुरै जानकारी। जापानमा शक्तिशाली भूकम्प गयो, सुनामीको चेतावनी। प्रधानमन्त्री बन्न लालयित छैन, टाउकोमा आए भाग्दिन भन्दै शेरबहादुर देउवाको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 79 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयको विवरण अनुसार 2637 जनाको PCR परीक्षण गर्दा 79 जना नयाँ कोरोना संक्रमित पुष्टि भएको बताइएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 82 जनाले कोरोनालाई जितेका छन् भने यस अवधिमा कोरोनाका कारण कसैले पनि ज्यान गुमाएका छैनन्। हाल देशभर 47 जना क्वारेन्टाइनमा रहेका छन् भने 958 जना आइसोलेसनमा रहेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, छिमेकी देश भारतमा कोरोना संक्रमणको दोस्रो लहर देखिन थालेसँगै नेपालमा पनि विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। पछिल्लो समय नेपालमा भीडभाड र मानिसको चहलपहल बढ्नुले कोरोनाको त्रास हराउँदै गएको महसुस हुन थालेको छ भने केही समय अघिसम्म एक्लै हुँदा पनि अनिवार्य मास्क लगाउनेहरू अहिले भीडभाडमा पनि खुलेआम हिँडिरहेका छन्। त्यसैले अहिले कोरोनाको दोस्रो लहर आउने त्रास देखिएको छ भने भारतबाट आउनेलाई क्वारेन्टाइनमा राख्न सुझाव दिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी ओलीसँग एकताको हात बढाउन तयार रहेको बताएका छन्, तर अवैधानिक रूपमा भएका निर्णयहरू मानेर लुरुलुरु बालुवाटार नजाने उनले बताएका छन्। शनिबार काठमाडौँमा नेपाल समूह सम्बन्ध युवा संघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता नेपालले आफूहरू अध्यक्ष ओलीसँग जाने पक्षमा रहेको बताएका छन् भने केपी ओलीसँग आफ्नो मायापिरती 48-49 वर्ष लामो रहेको भन्दै उनले भने त्यत्रो समयको मायापिरती कहाँ एकै रातमा सिद्धिन्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीसँग 49 वर्षको मायापिरती छ तर लुरुलुरु बालुवाटार जाँदैनौ भन्दै माधव नेपालले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समानुपातिक सांसद हटाउन सक्ने अधिकार दिएको छ। आफू निकट केन्द्रीय सदस्यहरूको बालुवाटारको बैठकले समानुपातिक सांसद हटाउन सक्ने अधिकार दलका नेता केपी ओलीलाई दिएको छ। अध्यक्षलाई अधिकार प्रत्यायोजन शीर्षकमा राखिएको एजेन्डाबारे बैठकले समानुपातिक सांसद हटाउन सक्ने अधिकार पनि केपी ओलीलाई दिएको छ। संघीय तथा प्रदेशसभाका समानुपातिक सांसदहरूको बन्द सूचीमा रहेको नाम हटाउने, राख्ने वा हेरफेर गर्ने सो अधिकार प्रधानमन्त्रीलाई दिएको हो। दर्शकवृन्द, विशेष गरी समानुपातिक सांसद हटाउन सक्ने अधिकार केपी ओलीलाई दिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सुनवाई बिनै 40 वर्षसम्म भारतीय जेलमा बसेका इलामका दुर्गा प्रसाद तिमसिना दीपक जोशी शनिबार थुनामुक्त भएका छन्। उनका दाजु प्रकाश चन्द्र तिमसिनाले कोलकाताको कदम केन्द्रीय कारागारमा सम्झौता पत्रमा हस्ताक्षर गरेपछि दुर्गा प्रसाद छुटेका हुन्। कोलकाता स्थित महावाणिज्य दूतावासका निजी सचिव सतीश थापाले तिमसिना थुनामुक्त भएको जानकारी दिएका छन्। उनले भनेका छन्, आजै स्थलमार्ग हुँदै उहाँहरू घर फर्कँदै हुनुहुन्छ। उच्च अदालत कोलकाताका मुख्य न्यायाधीश थिरथिल बी राधाकृष्णन र न्यायाधीश अनिरुद्ध रोयलको इजलासले बुधबार साँझ उनलाई छाड्न आदेश दिएको थियो। दर्शकवृन्द, विशेष गरी 40 वर्षपछि भारतीय पौडेलबाट इलामका दुर्गा प्रसाद तिमसिना छुटेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका 3 सांसद ज्ञापन पत्र लिएर बालुवाटार पुगेका छन्। सोम पाण्डे, जीवनराम श्रेष्ठ र यज्ञराज सुनुवार ज्ञापन पत्र लिएर बालुवाटार पुगेका हुन्। ती सांसदहरूले ल्याएको ज्ञापन पत्र बुझेपछि दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिगत रूपमा कुरा राख्न आग्रह गरेका थिए। कुनै गुटगत र सामूहिक रूपमा आएको प्रस्ताव स्वीकारिँदैन, व्यक्तिगत ढंगले आएर आफ्नो कुरा राख्नुहोस्, प्रधानमन्त्री ओलीले भने। केपी ओलीले बोलाएको बैठकमा माधव नेपाल समूह भने अनुपस्थित रहेका छन्। दर्शकवृन्द, विशेष गरी गुटको प्रस्ताव स्वीकारिँदैन भन्दै माधव नेपाल समूहको ज्ञापन पत्र आएपछि केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारत बायोटेकले उत्पादन गर्ने कोरोना भाइरस विरुद्धको खोप कोभ्याक्सिनले नेपालमा आकस्मिक प्रयोजनका लागि अनुमति पाएको छ। आइतबार बसेको औषधि व्यवस्था विभागको बैठकले कोभ्याक्सिन खोपलाई आकस्मिक प्रयोगको अनुमति दिएको प्रवक्ता सन्तोष केसीले जानकारी दिएका छन्। कम्पनीले सबै प्रक्रिया पूरा गरेपछि औषधि सल्लाहकार समितिको सिफारिस र मन्त्री परिषदले विगतमा गरेको निर्णयको आधारमा यो खोपलाई अनुमति दिएका हौं भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी भारत बायोएनटेकको खोपलाई पनि नेपालमा आकस्मिक प्रयोगको अनुमति दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा माग्नेहरूले मुटुमाथि ढुङ्गा राखेर आफूलाई विश्वासको मत दिने दावी गरेका छन्। शनिबार बालुवाटारमा बसेको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले भने, राजीनामा दिनु पर्दैन भन्नेहरूलाई म भन्छु पर्दैन। राजीनामाको कुरा गर्नेहरूले मुटुमाथि ढुङ्गा राखी विश्वासको मत दिनुहुनेछ। अविश्वासको प्रस्ताव ल्याउन सक्छु, अविश्वासको मत फिर्ता लिन सक्नुहुन्न उनले भने, नत्र चुनावमा जानुपर्नेछ। चुनावमा जाँदा जनताको चाहना बुझ्नु भएकै छ भन्दै उनले भनेका छन्। उनले आफूहरूले संयमताका साथ सबै दलहरूसँग वार्ता गरिरहेको बताएका छन् भने पर्याय खण्डमा विश्वासको मत सजिलै लिएर देखाउने दावी पनि गरेका छन्। दर्शकवृन्द, विशेष गरी राजीनामा माग्नेहरूले मुटुमाथि ढुङ्गा राखी विश्वासको मत दिनुपर्छ भन्दै केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बालुवाटारमा बसेको केन्द्रीय कमिटिको बैठकले 4 जनालाई स्पष्टीकरण सोध्ने गरेको हो। नेता माधव कुमार नेपाल सहित भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार रामकुमारी झाँक्रीलाई पनि कारवाही गर्न केन्द्रीय सदस्यहरूले दबाब दिए पनि प्रधानमन्त्रीले अन्तिममा स्पष्टीकरण नसोध्ने बताएका थिए। दर्शकवृन्द, विशेष गरी माधव नेपाल सहित 4 नेतालाई स्पष्टीकरण सोध्ने एमाले केन्द्रीय कमिटिले निर्णय गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष वामदेव गौतमले सर्वोच्च अदालतले नेकपा एमालेलाई बिउताएपछि आफू खुसी भएको बताएका छन्। शनिबार बालुवाटारमा बसेको संसदीय दलको बैठकमा बोल्दै उनले भने, अदालतले एमालेलाई बिउताएपछि खुसी लागेको छ, अब पार्टीलाई एक बनाउन लाग्छु। उनले पार्टीभित्रको विवादको क्रममा कतै नलागेर पार्टी एकताको पक्षमा उभिएको दावी समेत गरेका छन् भने उनले आफू संसद विघटन र अविश्वासको प्रस्ताव आउँदा समेत एकताको पक्षमा रहेको बताएका छन्। दर्शकवृन्द, विशेष गरी एमाले बिउतिएपछि खुसी छु, अब पार्टीको निर्णय मान्छु भन्दै वामदेव गौतमले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्नकै लागि लालयित नभएको तर जिम्मेवारी आएपछि नहट्ने बताएका छन्। गिरिजा प्रसाद कोइरालाको 11औं स्मृति दिवसको अवसरमा कांग्रेस केन्द्रीय तरुण विभागको आयोजनामा चितवनमा भएको युवा तरुण जागरण अभियानलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले भने, प्रधानमन्त्री बन्न लालयित छैन, टाउकोमा आयो भने भाग्नेवाला छैन। कार्यक्रममा सभापति शेरबहादुर देउवाले जनता नै सबैभन्दा ठूला मालिक भएका र सम्पूर्ण फैसलाको अधिकार पनि उनीहरूसँगै भएको स्पष्ट पारेका छन्। त्यसका लागि पार्टीको आन्तरिक मतभेदलाई त्यागेर कार्यकर्ताहरूलाई अघि बढ्न सुझाव पनि उनले दिएका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री बन्न लालयित छैन तर टाउकोमा आए भाग्दैन भन्दै शेरबहादुर देउवाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले पदाधिकारी र स्थायी समितिको सिफारिस गर्ने जिम्मा अध्यक्ष केपी शर्मा ओली र महासचिव ईश्वर पोखरेललाई दिएको छ। शनिबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले केन्द्रीय समितिको बैठकले केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्दै अध्यक्षमा ओली र महासचिवमा पोखरेललाई यथावत राख्ने निर्णय गरेको हो। महाधिवेशन आयोजक समितिका अन्य पदाधिकारी र स्थायी समितिको सिफारिस गर्ने जिम्मा अध्यक्ष र महासचिवलाई दिएको प्रवक्ता प्रदीप गेवालीले बताएका छन्। दर्शकवृन्द, एमाले पदाधिकारी र स्थायी समिति पुनर्गठनको जिम्मा केपी ओली र ईश्वर पोखरेललाई दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालले संसदीय बोर्डमा बस्न अस्वीकार गरेका छन्। संसदीय दलको अघिल्लो बैठकले 27 संसदीय बोर्ड गठन गरेको थियो, जसमा झलनाथ खनाल र माधव नेपाल पनि थिए। शनिबार युवा संघको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले बोर्डमा नबस्ने बताएका छन् भने म र झलनाथ खनाल दुईजना बबुरूहरूलाई कृपा दृष्टि पुर्याएर ठाउँ दिनुभएछ। उनले भने, हामीले हुन्छ प्रभु भनेनौ, त्यो बोर्डमा हामी बस्दैनौ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी संसदीय बोर्डमा नबस्ने झलनाथ खनाल र माधव नेपालले घोषणा गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले सर्वोच्च अदालतबाट एमाले र माओवादी केन्द्र बिउताउने फैसला आउनु ऐतिहासिक भएको बताएका छन्। एमाले संसदीय दलको बैठकमा सहभागी हुँदै गौतमले ऋषिराम कटेलको माग दावी गर्दै फैसला भएको भए नेकपा न विभाजन न एकताको अवस्थामा रहने बताएका थिए।
गौतमले सम्बोधनका क्रममा 4 पुसमा प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीचको वार्ता पनि सम्झे। पुस 4 गते प्रधानमन्त्री र प्रचण्डको वार्तामा साक्षी थिए। त्यो बेलामा प्रधानमन्त्रीले दुईवटा प्रस्ताव गर्नुभयो, 19 बुँदे आरोप पत्र फिर्ता लिने र मैले भनेको व्यक्तिलाई प्रधानमन्त्री बनाउने उनले भने, तर प्रचण्डले नमानेको गौतमले ब्रिफिङ समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्डलाई धेरै सम्झाउन खोजे तर मानेनन् भन्दै वामदेव गौतमले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको 264 सदस्यीय कमिटी स्वतः आयोजक कमिटी हुने भएको छ। एमालेको केन्द्रीय कमिटिको बैठकले 10औं राष्ट्रिय महाधिवेशनका आयोजक कमिटी गठनका सन्दर्भमा यस्तो निर्णय गरेको हो। 2078 मङ्सिर 2 गतेदेखि 6 सम्म हुने 10औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा हाल विधान 264 सदस्यीय कमिटी स्वतः आयोजक कमिटी बनाउने निर्णय गरेको हो। आयोजक कमिटिको अध्यक्ष र महासचिव मात्रै हुने भएका छन् भने अन्य पदाधिकारी नहुने निर्णय गरेको छ। दर्शकवृन्द, विशेष गरी एमालेको 264 सदस्यीय कमिटी स्वतः आयोजक कमिटी बनाउने निर्णय गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता घनश्याम भूषालले आफूलाई स्पष्टीकरण सोधिएको बारे कुनै पनि औपचारिक जानकारी नभएको बताएका छन्। आइतबार एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षको अनुपस्थितिमा प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले केन्द्रीय समितिको बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल, नेता भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई पार्टी विरोधी गतिविधि गरेको, गुट चलाएको, नेतृत्व खुलाइएको काम गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। नेता भूषालले आफूलाई त्यसबारे कुनै पनि जानकारी नआएको बताउँदै त्यो अध्यक्ष केपी शर्मा ओलीको योग्यताभित्रको कुरा भएको प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, विशेष गरी त्यो केपी ओलीको योग्यताभित्रको कुरा हो भन्दै स्पष्टीकरणबारे घनश्याम भूषालले प्रतिक्रिया दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालले आफूसँगै केही नेताहरूको राजनीतिक समाप्त पार्न लागेको बताएका छन्। बालुवाटारमा सुरु भएको आफू निकट केन्द्रीय कमिटी सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै ओलीले माधव नेपालको राजनीतिक सकिँदै गएको दावी समेत गरेका छन्। अब हामी एमालेलाई शुद्धिकरण सुदृढीकरण गराउँदै लैजानुपर्छ ओलीले भने। आजकै बैठकमा पार्टी कार्यवाहीको एजेन्डा पनि राखिएको छ। ओलीले त्यसतर्फ संकेत गर्दै अब केही नेताहरूको राजनीति समाप्त हुने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी माधव नेपालले आफूहरूसँगै केही नेताहरूको राजनीतिक सक्दैछन् भन्दै केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसद कृष्ण भक्त पोखरेल अध्यक्ष केपी शर्मा ओली समूहमा लागेका छन्। ओलीले बोलाएको बैठकमा नजाने नेपाल समूहको निर्णय विपरीत पोखरेल बालुवाटार पुगेका थिए। दलका नेताले बोलाएको बैठकमा जानुपर्ने अडान लिँदै आएका पोखरेल हिजो बालुवाटार गएका हुन्। पोखरेलले अब प्रधानमन्त्री ओलीलाई साथ दिने पनि प्रतिबद्धता जनाएका छन् भने दलको बैठकमा बोल्दै पोखरेलले भने छुट्टै दलको बैठक या संसदीय दलको बैठक बस्नुपर्ने कुरा सकियो, अब मूलधारको एमालेमा लागे, कहीँ कतै गल्ती भए माफी पाऊँ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी माधव समूहबाट कृष्ण भक्त पोखरेलले गल्ती भए माफी पाऊँ भन्दै उनले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रकृति संरक्षण र वन्यजन्तु सुरक्षामा 8000 भन्दा बढी सैनिक खटिएका छन्। 8 गण र 7 गुल्मका 8000 भन्दा बढी जनशक्ति अहोरात्र खटिरहेको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिएका छन्। 2064 सालदेखि प्रकृति संरक्षण र दुर्लभ वन्यजन्तु चोरीको शिकारी नियन्त्रणका लागि निकुञ्ज तथा आरक्षमा परिचालित हुँदै आएको छ। मुलुकमा 12 राष्ट्रिय निकुञ्ज, 1 शिकार आरक्ष, 1 वन्यजन्तु आरक्ष र संरक्षित क्षेत्र रहेका छन्। दर्शकवृन्द, विशेष गरी प्रकृति संरक्षणमा 8000 भन्दा बढी सैनिक परिचालित गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाले बिस्तारै लय समात्ने बताएका छन्। शनिबार जीपी कोइराला मेमोरियल सामुदायिक कलेजको 8औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा सञ्चालनमा केही समस्या भएका कारण त्यसलाई लयमा फर्काउन मेहनत गर्नुपर्ने बताएका छन्। संसदमा छलफल, बहस, वादविवाद र संवाद हुँदै अघि बढ्ने भन्दै उनले चुनौतीहरूको सामना गर्न प्रतिकूलमा पनि अनुकूलता खोज्ने उपाय गरिरहेको बताएका छन्। संसदमा अनेकौं चुनौतीहरूको सामना गर्दै गुणस्तरीय कानून निर्माणको प्रयत्न गरिरहेको पनि सभामुख सापकोटाको भनाइरहेको छ। दर्शकवृन्द, विशेष गरी प्रतिनिधि सभाले बिस्तारै लय समात्छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले आफूहरूलाई संसदीय दलको हिप नलाग्ने बताएका छन्। दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको दलको बैठकमा पुगेका गौतमले आफू राष्ट्रपतिबाट चुनिएकाले दलको हिप नलाग्ने बताएका छन्। म राष्ट्रपतिबाट चुनिएको सांसद हुँ, संसदीय दलको बैठकमा मलाई बोलाए पनि हुन्छ भन्ने लागेको हो। मलाई हिप लाग्दैन भन्ने मेरो बुझाइ हो, तथापि म दलको निर्देशन भन्दा बाहिर जान्न भन्दै गौतमले भनेका छन्। दर्शकवृन्द, विशेष गरी मलाई हिप लाग्दैन तर दलको निर्देशन बाहिर जान्न भन्दै वामदेव गौतमले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। युरोपेली संघ ईयूले म्यानमारमाथि विभिन्न प्रतिबन्ध लगाएको छ। ईयूका विदेश मन्त्रीहरूले बैठकको म्यानमारका 11 अधिकारीमाथि युरोप भ्रमणमा प्रतिबन्ध लगाएको छ भने म्यानमारलाई आर्थिक सहयोग तथा हतियार बिक्री रोक्ने निर्णय गरेको छ। ईयूका अधिकारीहरूले गरेको आग्रह अनुसार बसेको विदेश मन्त्रीहरूको बैठकले यस्तो निर्णय गरेको हो। ईयू अन्तर्गत 27 देशका विदेश मन्त्रीहरूको बैठकले म्यानमारको जननिर्वाचित सरकारलाई अपदस्थ गरेको सैनिक शासकले सत्ता हस्तान्तरण नगरेसम्म विभिन्न क्षेत्रमा प्रतिबन्ध थप्दै जाने समेत निर्णय गरेको छ। दर्शकवृन्द, विशेष गरी EU म्यानमारमाथि विभिन्न प्रतिबन्ध लगाइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विशेष गरी रामकुमारी झाँक्रीमाथिको कारबाही केपी ओलीले किन रोके त? आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्टीकरण सोध्ने नेताहरूको लिस्टबाट नेत्री रामकुमारी झाँक्रीको नाम हटाएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले केन्द्रीय समितिको बैठकको वरिष्ठ नेता माधव कुमार नेपाल सहित उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र नेता सुरेन्द्र पाण्डे र नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोध्ने भनी नाम प्रस्ताव गरिएको थियो। तर केन्द्र सदस्यहरूले नेत्री झाँक्री केन्द्रीय सदस्य मात्रै भएको र कारबाहीका लागि उनको हैसियत नपुग्ने भन्दै उनको नाम हटाउन सुझाव दिएका थिए। त्यसै कारण उनको नाम हटाइएको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा एउटा अर्को अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। जापानको मौसम विज्ञान निकायले शनिबार 6.9 म्याग्निच्युडको भूकम्पपछि सुनामी आउन सक्ने चेतावनी दिँदै उत्तर पूर्वी सामुद्रिक तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह गरेको छ। सुरुमा 7.2 म्याग्निच्युडको कम्पनको अनुमान गरिएको भए पनि जापानी अधिकारीहरूले भूकम्पको धक्का 6.9 म्याग्निच्युडको पुष्टि भएको बताएका छन्। अमेरिकी भूगर्भ विभागले जापानमा शनिबार गएको भूकम्पको धक्का 7 म्याग्निच्युडको रहेको बताएको छ भने भूकम्पका कारण तत्काल मानवीय क्षति नभएको तर सुनामी आउन सक्ने अवस्थालाई ध्यानमा राख्न जापानी अधिकारीले नागरिकलाई आग्रह गरेका छन्। दर्शकवृन्द, विशेष गरी जापानमा शक्तिशाली भूकम्प गएको छ भने सुनामीको चेतावनी समेत दिइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अरू दलको नेतृत्व स्वीकारेर भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने बताएका छन्। अहिले कांग्रेसको नेतृत्व के कर्तव्यमुठ भएर बस्ने बेलामा नभएको भन्दै उनले भने यो पार्टीलाई सबैले समायोजन गर्ने र देशलाई ठिक दिशा दिने हैसियत राख्नुपर्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अरू दलसँग मिलेर भए पनि प्रधानमन्त्री ओलीको विकल्प खोजौं भन्दै कांग्रेसका नेता रामचन्द्र पौडेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 38 सांसदले अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपाललाई 5 बुँदे ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बोकेर सांसदहरू रामप्रसाद पाण्डे, जीवन प्रसाद श्रेष्ठ, यज्ञराज सुनार बालुवाटार पुगेका थिए। ज्ञापन पत्रमा संसदीय दलको विधान नबन्दै बोर्ड गठन गरिएकोमा आपत्ति जनाइएको छ। संसदीय दल सम्बन्धी पार्टी विधानको व्यवस्था विपरीत भए गरिएका काम कारबाहीमा सहमति जनाउनु विधान विपरीत भई लोकतान्त्रिक पद्धतिको समेत उल्लङ्घन हुन्छ ज्ञापन पत्रमा भनिएको छ। दर्शकवृन्द, विशेष गरी एमाले अध्यक्ष केपी ओलीलाई 38 सांसदले ज्ञापन पत्र बुझाएका छन् भने बोर्ड गठन विधान विपरीत छ भन्दै बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले जनतालाई विकासमा मार्गदर्शन गर्न नसकेका कारण नेपाल गरिब देश भएको बताएका छन्। शुक्रबार साँझ बालुवाटारमा उद्यमी व्यवसायीहरूको भेटघाटमा उनले शासकीय अव्यवस्था र सही नीति निर्धारण हुन नसक्नु तथा भएका नीतिहरूको पनि सही कार्यान्वयन हुन नसक्नु लगायतले मुलुकलाई गरिब बनाएको छ भन्दै उनले बताएका छन्। वर्तमान सरकार विकासको गतिमा अघि बढेको र सोही अनुसार पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेकाले अब मुलुक आधुनिकतातर्फ लम्कने उनले आश्वासन दिएका छन्। हामी देश विकास गर्न चाहन्छौँ, यो गरिब हुनै नहुने देश हो भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी जनतालाई विकासमा मार्गदर्शन गर्न नसक्दा देश गरिब भयो भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पुराना गल्ती सच्याएर एकताबद्ध भएर अगाडि बढ्न प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। शनिबार राष्ट्रिय सभागृहमा आफ्नो समूह निकट युवा संघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले ओलीले विगतको गल्ती सच्याए आफूहरू एक भएर जान तयार रहेको बताएका छन्। उनले ओलीले पार्टीको 10 र 11 बैठक अवैधानिक हिसाबले बोलाएका कारण आफूहरू 12 बैठकमा नगएको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी पुराना कुरा बिर्सौं, फ्रेस स्टार्ट गरौं भन्दै केपी ओलीलाई माधव नेपालले प्रस्ताव गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार टिकाउन अनुचित सम्झौता नगर्ने बताएका छन्। आफूहरूले बोलाएको केन्द्रीय कमिटिको बैठकमा ओलीले सर्वोच्च अदालतको 23 फागुनको फैसलापछि सरकार संविधानको धारा 76(2) मा रूपान्तरित भएको छ, यही अनुसार अगाडि बढ्ने भन्दै उनले भने सरकार टिकाउन अनुचित सम्झौता, सिद्धान्तहीन गठबन्धन र जनताको भावना विपरीत काम गर्ने छैनौं भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी सरकार टिकाउन अनुचित सम्झौता गर्दिन भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, बालबालिका सम्बन्धी 10 वर्षे राष्ट्रिय रणनीतिक कार्ययोजना तथा नीति तयार गर्ने उद्देश्यले काठमाडौँमा राष्ट्रिय कार्यशाला सुरु भएको छ। शनिबार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले कार्यशालाको उद्घाटन गरेकी छिन्। बालिकाको विषयमा काम गर्दै आएको संस्था कन्सोर्टियम नेपालले आयोजना गरेको उक्त कार्यशालाले 10 वर्ष रणनीतिक कार्ययोजना तयार पार्नेछ। दर्शकवृन्द, विशेष गरी बाल अधिकार सम्बन्धी 10 वर्षे रणनीति बनाउन राष्ट्रिय कार्यशाला सुरु गरिएको छ। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।